सम्पूर्णलाई नमस्कार। आरजे पार्वती गोर्खाली युट्युब हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हामीले विभिन्न खालका भिडियोहरू हालेर तपाईँलाई मनोरञ्जन दिइरहेका छौँ भने आज चाहिँ हामीले यहाँ उखु पेल्ने ठाउँमा आएका छौँ। छापगाउँ 11 किलो सरिता कृषि तथा पशुपालन फार्ममा हामी चाहिँ उहाँको आज यस उखु व्यवसाय कसरी गरिरहनु भएको छ, यो उखु के के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा पनि देखाएका थियौँ र यो भिडियोमा चाहिँ हामी आज उखु पेलेको देखाउनेछौँ। हामीसँग हुनुहुन्छ सरिता कुमाल। हजुर, उखु काट्दै हुनुहुन्छ हो?
हजुर,
पेल्न नै थालिसक्नुभयो है? म आउन ढिलो भयो।
पेल्नलाई बिहानैबाट सुरु गरेको।
ए, अब हामी चाहिँ उहाँको उखु पेलिरहेको ठाउँमा तपाईँलाई देखाउँछौँ। तपाईँले लाइक, सेयर, कमेन्ट गरेर धेरैभन्दा धेरै सल्लाह सुझाव पनि दिनुहोला। यो उखु व्यवसाय चाहिँ अझै कसरी राम्रो गर्न सकिन्छ, उहाँ जस्तै गर्नुभएको छ भने उहाँलाई पनि सहयोग अथवा भनौँ के कसरी अझै राम्रो बनाउन सकिन्छ सल्लाह सुझाव पनि दिनुहोला भन्नुहुन्छ है त। हजुर, अब चाहिँ हामी उहाँ उखु पेल्ने ठाउँतिर जाउँ है एकछिन।
हस्, हुन्छ, हस्।
हस्, उहाँको उखुबारी हामीले तपाईँलाई देखाइरहेका छौँ। अघिल्लो भिडियोमा पनि हामीले देखाइसकेका छौँ। अहिले चाहिँ हामी उहाँको उखु पेलिरहेको ठाउँमा चाहिँ जान्छौँ। हामीसँग उहाँका थुप्रै खेतालाहरू पनि हुनुहुन्छ। अलिक टाढै हो,
हजुर, अलिक परै छ, बोक्नुपर्छ, त्यही भएर साथीहरूलाई बोलाएको सहेको निम्ति।
गरुङ्गो भयो हो, उचाल्नै गाह्रो भयो जस्तो छ।
धेरै यो धेरै गाह्रो छ कि बोक्नु, न भारी बोक्न मिल्छ न घिसार्नु फोहोर लाग्छ, के गर्ने के गर्ने, त्यही भएर गाह्रो भएर यसरी अघि आउनु भएको छ।
हामी चाहिँ तपाईँलाई सरिताको उखु पेलिरहेको ठाउँमा लैजाँदैछौँ। उहाँको उखु बारी चाहिँ देखिहाल्नुभयो।
अघिल्लो बाटो जानुभयो, त्यही भएर।
उहाँका भैँसी पनि रहेछन्, हामी एकैछिन भैँसीतिर पनि देखाउँदैछौँ है। उहाँका त्यस्तै हाँसहरू पनि छन्।
त्यही बोकेर जाने हो।
लाग्यो भने त फेरि
हामी चाहिँ उहाँको भिडियो पहिला पनि देखाइसकेका छौँ उखु खेतीको बारेमा चाहिँ। आज चाहिँ हामीले यो उखु पेलिरहेको भिडियो तपाईँलाई देखाउन गइरहेको छौँ। कसरी पेल्नुहुन्छ, कस्ता उखु पेल्नुहुन्छ भन्ने कुरा चाहिँ हामी थोरै यहाँ उखु पेल्नेसँग सोध्छौँ। कति जति पेल्नुभयो?
5 बाल्टी जति पेले है दिनभरिमा।
धेरै मान्छेहरू आउनु भएको छ यहाँ चाहिँ। कोही उखु खाइरहनु भएको छ, कोही बसेर हेरिरहनु भएको छ।
दुई टुक्रा मात्रै बनाए नि हुन्छ।
अलिक माथि हो।
उखु पेल्न चाहिँ कतिको गाह्रो हुन्छ बुवा?
गाह्रो हुन्छ।
पहिलाको र अहिलेकोमा के फरक त? तपाईँ त पहिला पनि उखु खेती गर्नुभएको थियो होला है?
पहिला पनि गाह्रै हो, अहिले पनि गाह्रै छ।
पहिला उखु खेती गर्ने मान्छे धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ मात्रै हो?
अहिले यहाँ मात्रै प्रायः जसो अहिले धेरै मान्छेले उखु खेती गर्न छोडे।
हजुर,
अब दाउरा पनि दुःख भयो, रस पकाउनलाई दाउरा पाइँदैन, नपाएको कारणले गर्दाखेरि उखु धेरैले लाउन छोडे।
भनेपछि उखु पेल्न चाहिँ धेरै खेतालाहरू पनि लाग्ने रहेछ।
लाग्छ, धेरैजना खेताला लाग्छ।
हामी एकैछिन सरितासँग कुरा गर्छौँ। बिहानदेखि पेल्नु भयो हो?
हजुर, बिहान 8 बजीबाट सुरु गरेको।
ए, अहिलेसम्म कति जति उखु पेल्यो हामीले, कति लट पेल्यो त?
अहिलेसम्म मैले त हाम्रो त विशेष गरेर भयो 4-5 लट पेलिसकियो।
हो, अझै कति बाँकी छ?
हजुर, ऊ त पेल्नलाई छ धेरै नै। अब यसलाई अब व्यापार अनुसार हुन्छ। अब यसलाई अब ढाके कटाउन सक्यो भने त हामीलाई ढाकमै फाइदा हुन्छ। अब यदि ढाक कटाउन सकेन भने त हामीले अब यस उखुलाई चाहिँ अब सदुपयोग गर्नको निम्ति अब पेल्न आवश्यक छ। अब उखु धेरै नै छन्, अझै अब भन्न सकिँदैन कति पेल्न सकिन्छ भनेर।
ए, कस्तो खाले उखु चाहिँ पेलिन्छ?
उखु चाहिँ हामीले पेल्दाखेरि जुन अलिकति बाङ्गो भएको उखु होइन छ भने र अनि जे होस् बिक्रीमा नजाने, विशेष गरेर बिक्रीमा जुन ढाक बिक्रीमा चाहिँ अलिकति हेर्दाखेरि लागेको नहुने खाले पेलिन्छ र कोही अब मिसाइन्छ, राम्रो नराम्रो होइन सबै मिसाइन्छ। अब रस धेरै आउने खाले हुनु पर्यो।
हजुर, हामी उखु पेलिरहेको तपाईँलाई देखाउँछौँ। त्यस्तै गरी हामी खुदो पकाइरहेको पनि देखाउँछौँ। यहाँ साइडसँगै खुदो पनि पकाइरहनु भएको छ। कुनै पनि मिसावट छैन भन्ने कुराहरू पनि गर्नुभएको छ उहाँले अघि नै। उहाँका धेरै उखुहरू पेलिसकेका छन्, अझै बाँकी नै छ भन्नुभएको छ। हामी एकैछिन उहाँको खुदो पकाइरहेको ठाउँ तपाईँलाई देखाउन गइरहेका छौँ। ए, यति चाहिँ निकालिसक्नु भएको हो?
हजुर, यो निकालिसक्यो।
ए, भनेपछि यो बट्टाहरूमा चाहिँ हालेर बेच्ने।
हजुर, बट्टाहरूमा हालेको छ, अब हालेर बेच्ने पनि हो।
ए, तपाईँ चाहिँ खुदो लिन आउनुभयो हो?
हजुर।
यो खुदो चाहिँ के कामको लागि लिन आउनुभयो त हजुरले?
ए औषधि दबाईको लागि, चिसो के गर्मी अब पिसाबहरू रोकिएको यस्तो हुन्छ नि त, हो त्यस्तो बेलामा त्यसले खुलाउँछ, औषधि दबाईको लागि नि हुन्छ भनेर अहिले पेलेको बेला ताजै खुजो भनेर लिएर आएको।
ए, तातो खुदो खान पनि आउनुभएको है?
हजुर, खाना नि।
पकाउँदै हुनुहुन्छ है?
हजुर, पकाउँदै हो।
ए, भनेपछि सानो आगो लाएर राम्रोसँग चुल्हामा पकाए कति टाइम जति पकाउनु पर्छ?
टाइम त अब अहिलेदेखि पकाउन सुरु गरेँ भोलि अब 8-9 बजी नभई यो पाक्दैन, राम्रोसँग पकाउनु पर्छ।
भनेपछि हामी एकचोटि हेरौँ न है।
हस्, म
भनेपछि यो खुदो चाहिँ यो भरि नहुन्जेलसम्म पकाइरहने, हालिरहने अनि गराउने हो एकैचोटि।
हजुर, यो भाँडा ठ्याम्मै हुनुपर्छ। यो भाँडा ठ्याम्मै भएपछि यसलाई बिस्तारै अब धेरै आगो लगायो भने उम्रेर जान्छन् होइन।
हजुर,
एकदम मिडियम साइजको आगो, एकदम नरम तरिकाले आगो लगाएर अनि जुन अब बिस्तारै आगो लगाएर यसलाई चाहिँ धेरै समय लगाएर चाहिँ पकाउनु पर्छ। अब एकदम जुन अब क्वालिटीमा चाहिँ कुनै पनि दोसारोपन नहोस् क्या, अब नपाकेको होइन, त्यस्तो कुनै घटी कमी नहोस् भन्ने उद्देश्यले चाहिँ हामी ग्यारेन्टीको साथ भन्न सक्छौँ कि 5 वर्ष 10 वर्ष जति राखे पनि यो चाहिँ कुनै हिसाबले पनि खराब नहोस्, सदुपयोग होस् भन्ने हिसाबले चाहिँ हामीले पकाउँछौँ।
भनेपछि त्यो चाहिँ हिजो अस्तिको हो।
हजुर, यो अहिले पहिले पहिले पकाएको कुरो हो। अनि उहाँहरू ग्राहकहरू आउनु भएको छ लिनलाई।
हजुर,
विशेष धेरैजसो जन्डिसको बिरामीले लानुहुन्छ। अनि यो चाहिँ एकदम कालो उखु भन्छ, यसलाई रसभरी उखु पनि हो। यो जन्डिसको लागि एकदम उपयुक्त एक नम्बर यो औषधि हो। त्यसो कारणले धेरै अनि जुन अब ग्राहकहरू चाहिँ खुदो सायद उखु सायद खुदो पनि लानुहुन्छ उहाँहरूले।
जस एकदम बाक्लो छ यो, राम्रो छ।
यो धेरै बाक्लो छ, अब तपाईँको म भन्दा पनि बाक्लो छ भनेर अब लाने ग्राहकहरूले भन्नुहुन्छ। उहाँहरूले कुनै खोट अहिलेसम्म लाउनु भएको छैन, राम्रै छ। जे होस्
भनेपछि हाम्रो यो खुदो यो बट्टा भरिको चाहिँ कसरी बेच्नुहुन्छ यो?
यो बट्टाभरिको खुदो बेच्दाखेरि चाहिँ एउटा यो जुन यो चाहिँ 1 लिटरको भाँडो हो। 1 लिटरलाई चाहिँ आधा लिटरलाई 500, जुन एक माना जान्छ आधा लिटरमा होइन, 1 लिटरलाई चाहिँ हामी 1000मा बेच्छौँ, यो 2 माना जान्छ।
हजुर,
यो चाहिँ एकदम औषधिको हुने कारणले गर्दाखेरि अलि महँगो छ। अरू उखु पनि छ छन त, तर यो चाहिँ यो कालो उखु भन्छ, रसभरी उखु हुन्छ।
कुन जातको उखु हो हाम्रो?
यो चाहिँ अब धेरैजसो बिरामीहरूको लागि प्रयोग गर्ने भएको कारणले यो चाहिँ अलिक महँगो छ। ढाक किन्दा पनि महँगो छ र अनि यो पेलेर पकाएपछि पनि झन् महँगो हुन्छ।
भनेपछि उखु बेच्नु र पेल्नुमा चाहिँ कुन चाहिँ फाइदा हुन्छ हजुरहरूलाई चाहिँ?
फाइदा त उखु बेच्नै फाइदा हुन्छ होला। एउटा बेच्ने बित्तिकै 100 रुपियाँ आउँछ, अब एक ढाक बेच्ने बित्तिकै 100 रुपियाँ आउँछ। एकदम न्यूनतम मूल्य भनेको 60-70 आउँछ। तर अब यसलाई त कति ढाक पेल्न पर्छ, यो रस निकालेर यसलाई धेरै दाउ लगानी गरेर मान्छे लाएर दाउरा अब खर्च गरेर होइन आगोमा बसेर अनि पकाउनु पर्छ। धेरै मिहिनेत छ, हामीलाई त ढाक बेच्नै फाइदा होला।
भनेपछि बजार व्यवस्थापन चाहिँ कस्तो छ?
बजार व्यवस्थापन खासै नभएको कारणले गर्दाखेरि नि यो समस्या भएको हो। एउटा कुरो मेरो उद्देश्य भन्ने कुरो एउटा हामीले चाहिँ फाइदाको हिसाबभन्दा पनि आफूलाई चाहिँ एउटा कमाइको हिसाबभन्दा पनि अरूलाई चाहिँ अलिकति जुन अब अरूलाई राम्रो हुने कि जस्तो अब मैले खुदो बनाइनँ भने कति यहाँभन्दा अगाडि मैले खुदो बनाउन सकेको थिइनँ जुन विगतका वर्षहरूमा। अनि कति जन्डिसको बिरामीहरू धेरै आउँथे, खुदो छ फलाना ठाउँमा उखु छ भनेर। त्यतिखेर उखु नभएको समय हुन्थ्यो वैशाख जेठतिर होइन, असार साउनतिर। त्यतिखेर चाहिँ मैले न खुदो दिन सक्थेँ न उखु दिन सक्थेँ, म केही सहयोग गर्न सक्थिनँ। तर अहिले मैले चाहिँ के सोचेँ भन्दाखेरि हामी दुवैजना श्रीमान श्रीमतीले चाहिँ के सोच्यौँ भन्दाखेरि ठिकै छ, हामीले अरूको लागि भलाइ गर्नु पनि एकदम उत्तम कुरो हो। अरू केही गर्न नसके पनि कमाउने भन्ने कुरा पनि ठुलो होइन। हामीले अब कोही बिरामीको लागि एउटा केही चिज दुःख गरेर बनाएर सहयोग हुन्छ, भलाइ हुन्छ भने हामी यही गरौँ भनेर अलिकति खुदो पनि बनाइराखेका छौँ। यहाँभन्दा अगाडि बनाएको खुदो करिब करिब सकिने लागिरहेको छ। त्यही भएर हामीले चाहिँ छिटै छिटै अनि यो खुदोहरू चाहिँ तयारी गरिराखेका छौँ। हेरौँ अब कतिसम्म बनाइन्छ, अब कतिसम्म सकिन्छ त्यतिसम्म बनाउने इच्छा।
हजुर, उखु चाहिँ बेच्न कता कता लिएर जानुहुन्छ?
उखु हाम्रो विशेष मार्केट भनेको चाहिँ अब 11 किलोदेखि लिएर छेपेटार बिरिन्चोकसम्म। अनि मेरो श्रीमानले चाहिँ साइकलमा डोर्याउँदै डोर्याउँदै हिँड्नुहुन्छ।
ए, अहिले पनि उखु बेच्नै जानुभएको छ?
अहिले पनि लानु भएको छ, 60 के अरे 40 ढाक जति साइकलमा डोर्याउनु भएको छ।
हजुर, उहाँहरू चाहिँ काम उखु पेल्नको लागि खेतालाहरू बोलाउनु भयो।
हजुर।
कति जति खर्च लाग्छ हाम्रो त्यो उखु पेल्नलाई चाहिँ?
अब एकचोटि पेल्यो भने अब दुई पाथी भन्नाले अब जुन अब एक मुरी रस पकायो भने दुई पाथी बस्छ जम्मा पकाउँदा। तर त्यति लगाइ गर्नको लागि हामीले कम्तीमा पनि 5देखि के अरे 6000 7000सम्म लगानी गरे हुन्छ।
हजुर, हामीसँग हुनुहुन्थ्यो सरिता कुमाल, सरिता कृषि तथा पशुपालन फर्मको। उहाँले धेरै मिहिनेत गरेर कृषिलाई अगाडि बढाउँछु भनिरहनु भएको छ। पक्कै पनि उहाँले जस्तै मिहिनेत गर्नुभयो भने हाम्रो नेपाल कृषि प्रधान देश हराभरा हुनेछ। उहाँको 9 रोपनी जग्गामध्ये 3.5 रोपनीमा उखु खेती छ। उहाँले भनिसक्नुभयो उहाँको श्रीमानले साइकलमा उखु बेच्न जानुहुन्छ र हाम्रा धेरै उखु भएर बेच्नलाई असम्भव गाह्रो भएको कारणले चाहिँ हामी उखुबाट खुदो पनि बनाउँछौँ भनेर उहाँले खेतालाहरू लगाएर उखु पेलिरहेको हामीले तपाईँलाई देखाइसक्यौँ। हामी उहाँको भिडियो फेरि पनि पछि जोड्नेछौँ। तपाईँले लाइक, सेयर, कमेन्ट गर्नुहोला है।